यिनीहरूले नै मतलब के खानुपर्छ भने यिनका बाउको सम्पत्ति हो भने हो। यो देश त नागरिकको होइन, नागरिकले पनि त हक अधिकार आफ्नो चाहिँ जमाउन सक्छ नि।
भनेपछि केपी शर्मा ओलीले यो 3 वर्षभन्दा बढीको कार्यकालमा सम्झिन लायक केही पनि गरेनन्।
केही गरेनन्। खिलराजको चाहिँ प्रधानमन्त्री बनाउनमा मेरो हात छ। खिलराजजीलाई गएर सोध्नुहोस्,
शेरबहादुर आएपछि हुन्छ के अब?
के पनि हुँदैन, योभन्दा विध्वंस हुन्छ। कुन चाहिँ नि मतलब के भने कम्युनिस्ट नेताहरूको नैतिकता देख्नुभयो, मलाई देखाइदिनुहोस् न एउटा। शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई समेत यी चाहिँ देशका लागि असक्षम हुन्। मलाई त्यो एमाले बाँचेको भन्दा फुटेको मलाई राम्रो छ। अब आउने चाहिँ नि मतलब के भने शेरबहादुर पनि त्यो चाहिँ नि मतलब के भने के अरे केपी शर्मा ओली भन्दा फरक हुँदैन। 46 सालपछि नेपालमा महान व्यक्ति कोही पनि छैन। यस्ता काण्ड त कति घटे कति घटे हेर्नुहोस्। अहिले पनि तपाईँको वायु सेवा निगम खाँदैछन् हो,
अनि शेरबहादुरले किन्न सक्दैनन्? सबैभन्दा ठुलो मन्त्रीमण्डल गडाएर इतिहास कायम राख्ने शेरबहादुर, यिनी त जे पनि गर्छन् नि, केपी ओली भन्दा नि माथि छन् नि।
पैसो पायो भने यिनले जे पनि गर्छ, देशै पनि बेच्छन्।
हो, अनि
यिनले गरेका कैयौँ निर्णय चाहिँ मैले अदालतबाट बदल गराएको छु।
शेरबहादुरले, मैले भने होइन।
अनि के त एउटा कुरो सम्झिनुहोस्, भरत जंगम कहिले कसैबाट परिचालित हुँदैन। भरत जंगम यति स्वतन्त्र मान्छे छ यो देशमा, सायद म भन्छु च्यालेन्ज त म गर्दिनँ, म जस्तो मान्छे तपाईँले पाउन गाह्रो हुन्छ। त्यत्रो हाम्रो महान प्रधानमन्त्री सपना देख्न पनि सपना देख्न पाइन्छ प्रधानमन्त्रीले? विचार ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। सपना देख्ने कुरा गर्नुहुन्छ, सपना भने के हो, कार्यक्रम भने के हो? तपाईँलाई च्यालेन्ज गर्छु म। यत्रो वर्ष मैले मेहनत गरेर काम गरेँ, यहाँ नेपालमा धेरै चाहिँ नि हजारौँ चाहिँ नि एनजिओ आइएनजिओ छन् म जस्ता। कुन चाहिँ मतलब एक्टिभिस्टले पैसा लिएको छैन, खाएको छैन भन्नुहोस् त। म त्यसलाई यति पैसा तैँले फलानुबाट ल्याएछ भनिदिन्छु। 2027 सालमै परिचालित हुन्थ्यो पञ्चायतमा, त्यतिखेर मन्त्री बनिसकेका हुन्थ्यो होला म। तर त्यतिखेर पनि विद्रोह गरेर मैले कालो सूर्य लेखा हुँ, बुझ्नु हो। अरू सबै विश्लेषण भरत जंगम किन हुन्छ त? भरत जंगम पनि बेग्लै विश्लेषक हो। आज चाहिँ विश्व सामु चाहिँ मतलब के भने भ्रष्टाचार विरुद्धको दार्शनिकको रूपमा प्रस्तुत भइसक्यो नेपालमा। तपाईँ के भन्नुहुन्छ? तपाईँ माधव नेपालले चाहिँ तपाईँको सिग्नेचर नगरेको भए, 23 जना लगेर चाहिँ मतलब के शेरबहादुरको पक्षमा निवेदन चाहिँ सर्वोच्च अदालतमा नदिएको भए सायद यो अवस्था आउँदैन। प्रधानमन्त्रीको लागि शेरबहादुर देउवाको 28 घन्टे चाहिँ टाइम दिएर चाहिँ नियुक्ति गर्नु भन्ने ठाडो चाहिँ मतलब फैसला चाहिँ नि मिलेको छैन, कानुन सम्मत छैन। यो विश्वमा कहीँ पनि नभएको कुरो नेपालमा भयो र यो चाहिँ गर्नु हुँदैन थियो। राष्ट्रपति शासन वा चाहिँ नि कु गर्ने सिस्टम या सैनिक शासन जसले अपनाउँछ नि, जसले अपनाउँछ त्यो मान्छेको जीवन पनि लगभग लगभग 99% समाप्त भइसकेको हुन्छ कि।
भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार,
सबभन्दा पहिला भरत जंगमको विश्लेषणलाई हाम्रो तर्फबाट साधुवाद पनि छ, सलाम पनि छ। किनभने भरत जंगम जस्ता हामीले धेरै विश्लेषकहरूसँग कुरा गऱ्यौँ, तर भरत जंगमले दुई पटक पछिल्ला अन्तर्वार्तामा दोहोऱ्याइ दोहोऱ्याइ मलाई भन्नुभएको थियो, केपी ओलीले साउन देख्न पाउन्नन्, केपी ओली साउन महिनामा प्रधानमन्त्री भएर दोहोरिँदैनन् भनेर भरत जंगमले भनेको आज पनि हामीसँग त्यो क्लिप सुरक्षित छ, त्यो अन्तर्वार्ता सुरक्षित छ।
धन्यवाद।
दर्शकले एभरेस्ट नेपालको लिङ्कमा गएर यो कुरा हेर्न सक्नुहुन्छ युट्युबमा। तपाईँलाई त्यो कुरा कसरी थाहा भयो कि केपी ओलीले साउनमा प्रधानमन्त्री हुन पाउन्नन्, साउन देख्न पाउन्नन् भन्ने कुरा भरत जंगमले कसरी थाहा पाउनुभयो? यत्रा विश्लेषकहरूले यो विषयमा विश्लेषण गरेनन्, भरत जंगमको विश्लेषण किन त्यतातिर गएको थियो? यो हामीलाई जान्ने इच्छा भयो। आम दर्शकलाई पनि फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्, यसको राज के हो? यहाँबाट सुरु गरेँ मैले।
अब राज त के हुन्छ हेर्नुहोस्, एउटा हामी सामान्य व्यक्ति हौँ, सामान्य विश्लेषण गर्छौँ, चेतनशील प्रबुद्ध चाहिँ नि नागरिक हौँ, जसले चाहिँ मतलब के भने समयलाई हेरेर त्यसको व्याख्या विश्लेषण गर्छौँ। अब हामीलाई के थाहा थियो भने तपाईँको 28 गते कुनै हालतले पनि सर्वोच्चको आदेश आउँछ अथवा फैसला आउँछ, त्यो फैसलामा कुनै हालतले पनि के अरे संसद पुनर्स्थापना हुन्छ भनेर बार बार तपाईँलाई मैले भनेको छु। प्रतिशतका हिसाबले पनि तपाईँले सोध्नुभयो, मैले धेरैचोटि भने 100% हुन्छ। त्यो किन पनि हुन्छ भनेको थिएँ भने त्यति मतलब एउटा निश्चितताका साथ मैले किन बोलेको थिएँ भने फागुनको 11 गते फैसला भएको थियो सर्वोच्चबाट कि केपी शर्मा ओलीलाई अधिकारै छैन प्रधानमन्त्रीलाई कि नेपालको संसदलाई विघटन गर्ने, संविधानले एलाउ गरेको छैन। त संविधानले एलाउ नगरेको कुरो मतलब गरे हुनाले पुनर्स्थापना गर्यो कहिले सर्वोच्चले?
फागुन 23, ए फागुन 11।
फागुन 11मा। त फागुन 11मा गरेर 23मा चाहिँ नि संसद बस्यो भन्नुहोस् न। त्यो संसद बसिन्जेल पनि मतलब किन उनी उपस्थित भइदिएनन् है केपी शर्मा, त्यो तपाईँलाई पनि थाहा छ। हाजिर भएर टाप कस्दै हुने हाटा हो नि है, हाजिर गर्ने पैसा खाने अनि काम चाहिँ नगर्ने, बिजनेस पनि केही पनि नदिने। त त्यो अवस्थामा हुँदा चाहिँ तपाईँको ज्येष्ठ 8 गते आएर फेरि मतलब पुनः चाहिँ नि मतलब के भने विघटन गरिदिए। विघटन गरिदिएपछि के भयो भने हामीलाई नोक्सान भएको होइन, सर्वोच्च अदालतलाई चाहिँ अन्याय पर्यो, त्यो न्याय त पाउनु पर्ने हो। किनभने सर्वोच्च अदालतले जब चाहिँ फागुनको 11 गते भन्यो कि प्रधानमन्त्री ओलीलाई कुनै किसिमको यो संसद विघटन गर्ने अधिकार पनि छैन र गरेको पनि मिलेन भनेर स्थापना गरिसकेपछि त अब फेरि 8 गते ज्येष्ठ 8 गते 78 साल ज्येष्ठ 8 गते आएर चाहिँ विघटन गर्दाखेरि त त्यो सर्वोच्च अदालतलाई अन्याय भएन, सर्वोच्च अदालतलाई अन्याय पर्यो। अब त्यो सर्वोच्च अदालतलाई अन्याय परेको कुरा सर्वोच्च अदालतले के बाइपास गर्छ र गर्दैन नि, न्याय त दिनुपर्छ।
तर नि सर्वोच्च अदालतले दिने न्याय के थियो भनेपछि संसद पुनर्स्थापनासम्म ठिक थियो के, संसद पुनर्स्थापना हुन्छ धेरैले यो विश्लेषण गर्नुहुन्थ्यो। भए पनि केपीले यसअघि जसरी विघटन गरेका थिए त्यसै गरी विघटन गर्छन् भन्ने धेरैको मत थियो। तपाईँ त्यतातिर जानुभएको थिएन। के कतै तपाईँको पनि सेटिङ थियो? प्रचण्डले भने जस्तो प्रचण्डले दुइटै कुरा मिलाए, धादिङमा 21 जनाको जागिर जान्छ भने 21 जना मन्त्रीको जागिर गयो, फेरि जनकपुरमा गएर अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्छ भने त्यही भयो। भरत जङ्गमले यो त भन्नुभएको थिएन, तर केपी ओलीले साउन देख्न पाउन्नन् भन्नुको अर्थ धेरैले के भन्थे भने केपी ओलीले फेरि संसद विघटन गर्छन्, फेरि मध्यावधिमा जान्छन् भनेर भन्थे। तपाईँले त्यो भन्नु भएन। तपाईँलाई थाहा थियो अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको परामादेश दिन्छ भन्ने थाहा थियो, अथवा के को आधारमा तपाईँले भन्नुभयो कि?
होइन, त्यो दिन्छ भन्ने त मैले अलिकति पनि कल्पना पनि गरेको थिइनँ।
तर के आधारमा भन्नुभयो केपी ओली चाहिँ प्रधानमन्त्रीबाट हट्छन्?
अब मैले चाहिँ के आधारमा भने यो तपाईँको चाहिँ नि संसद पुनर्स्थापना हुने बित्तिकै त केपी शर्मा ओली आफैले पनि राजीनामा गर्न सक्थे, किनभने दुई दुईचोटि पुनर्स्थापना गरिसकेका हुनाले उनलाई नैतिकताको आधारले पनि एक मिनट पनि बस्ने अधिकार हुँदैन थियो हो।
यो त पहिलोमा पनि थियो नि,
तर सेकेन्डमा त झन् बढी हो नि, प्रतिशतका हिसाबले उनले आफ्नो चाहिँ नि मतलब राजनीतिक जीवन बिताउनलाई बचाउन पनि उनले राजीनामा दिनुपर्छ, किन प्रजातान्त्रिक अभ्यास हो नि, जबरजस्ती चाहिँ कुर्सी नछोडेर बस्नुहुन्छ। एउटा कुरो त्यो थियो मेरो। अर्को कुरो के थियो भने तपाईँको कुनै पनि हालतले यो के अरे माधव कुमार नेपाल र यिनको बिचमा कुरा मिल्दैन, नमिलिसकेपछि चाहिँ तपाईँको या त कुरो मिलाएर माधव कुमार नेपाललाई चाहिँ मतलब के अरे प्रधानमन्त्री दिनु पऱ्यो या अध्यक्ष दिनु पऱ्यो, त्यो पनि मैले भनेको थिएँ होइन। अध्यक्ष दिएको खण्डमा पनि उसले चाहिँ मतलब राजीनामा गर्नै पर्थ्यो होइन, अथवा राजीनामा नगरे पनि मतलब के भने त्यो कुनै अर्को एउटा अवस्था सिर्जना हुन्थ्यो। अब उनले दुइटै कुरो गरेनन्। त्यो मैले त के भनेको थिएँ भने नेकपा एमाले चाहिँ नि नफुटोस् भन्ने पनि मेरो कता कता आशय थियो, अहिले पनि फुटिया छैन, फुट्न चाहिँ।
तर फुट्न त फुटेन नि।
तर त्यो फेरि त्यो भनेर म एमालेको मान्छे होइन, किनभने एमालेको कुनै पार्टीको कुनै मान्छेसँग मेरो विशेष सम्बन्ध पनि छैन र मलाई त्यो एमाले बाँचेको भन्दा फुटेको मलाई राम्रो छ, किनभने मेरो लाइन धार बेग्लै छ, त्यो धार तपाईँलाई थाहा छ। म संविधानको 2072लाई नमान्ने मान्छे, यो चाहिँ तपाईँको के अरे यो सङ्घीय व्यवस्थालाई नमान्ने मान्छे म होइन, धर्मनिरपेक्षलाई नमान्ने मान्छे। मैले त धेरैचोटि बोलेर हिँडेको छु नि, धेरै कराएर हिँडेको छु, धेरै भनेर हिँडेको छु। राजेन्द्र महतोले जस्तो संविधानै च्यातेर चाहिँ के बाले चाहिँ छैन मैले। तर म मेरो मौलिक अधिकार के हो भने म एउटा सचेत नागरिकको हैसियतले मैले आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता, बोल्ने स्वतन्त्रताको युज गरेको मैले। त्यो के हो भने म नेपालको संविधान 2072 नेपालको लागि अनफिट भएको हुनाले, योग्य नभएको हुनाले त्यसमा या त एमेन्ड हुनुपर्छ या त यसलाई मासेर अर्को संविधान बनाउनुपर्छ।
अनि केपी ओली त्यतै जाँदै थिए त तपाईँको समर्थन किन नभएको? यिनीहरूको आरोप थियो नि, विपक्षी गठबन्धनको आरोप, केपी ओली संविधान च्यात्दैछन्, व्यवस्था फाल्दैछन् भनेर आरोप लगाइरहेछन्। तपाईँ केपी ओलीले साउन देख्दैनन् भनिरहनु भएको छ।
होइन,
तपाईँ यिनीहरूद्वारा नै परिचालित मान्छे हो, पाँच विपक्षी गठबन्धनद्वारा किन त्यस्तो बोले भरत जङ्गमले भनेर तपाईँमाथि प्रश्न उठ्न थाल्यो। के भन्नुहुन्छ?
भरत जङ्गम कुनै पनि व्यक्तिद्वारा या संस्थाद्वारा सञ्चालित भएको भए आज 50 वर्षसम्म म चाहिँ तपाईँको एन्टी करप्सनमा काम गर्दा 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 विश्वको मतलब के भने त्रिभुवन युनिभर्सिटी, विश्वको पहिलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी हुन्छ जहाँ भ्रष्टाचार विरुद्धको पढाइ सुरु भयो। म विश्वको पहिलो दार्शनिक भएँ जसले भ्रष्टाचार विरुद्धको विज्ञान लेखेँ। त भने मलाई चाहिँ कसैद्वारा परिचालन हुने त प्रश्नै छैन, किनभने म परिचालित हुने भए आज परिचालित हुने, म तपाईँको 2027 सालमै परिचालित हुन्थेँ पञ्चायतमा, त्यतिखेर मन्त्री बनिसकेका हुन्थ्यो होला म। तर त्यतिखेर पनि विद्रोह गरेर मैले कालो सूर्य लेखा हुँ, बुझ्नु हो। म त्यो म त लेखक हो, त्यो विद्रोही हो। जहिले पनि मतलब के भने सरकारको विरुद्धमा उभिएँ, जनताको पक्षमा बोलेँ, राष्ट्र बचाउनुपर्छ भन्ने पक्षमा बोलेँ। त्यसैले मलाई कसैले खरिद्न सक्दैन र आजसम्म तपाईँलाई च्यालेन्ज गर्छु म, यत्रो वर्ष मैले मेहनत गरेर काम गरेँ, यहाँ नेपालमा धेरै चाहिँ हजारौँ चाहिँ एनजिओ आइएनजिओ छन् म जस्ता, बुझ्नु भएन।
म जस्ता भन्नाले यस्तो सामाजिक कार्य गर्ने, कसैलाई आफूले एक्टिभिस्ट भन्छ, तर कुन चाहिँ मतलब एक्टिभिस्टले पैसा लिएको छैन, खाएको छैन भन्नुहोस् त, म त्यसलाई यति पैसा तैँले फलानुबाट ल्याएछ भनिदिन्छु। तर मलाई कसैले पनि 1 रुपियाँ नेपाल सरकारबाट, $1 विदेशबाट लिएर तैँले चाहिँ नि मतलब भ्रष्टाचार विरोधी आन्दोलन गरे होस् भनेर प्रमाणित गर्नुहोस्, त्यसलाई म ढोगिदिन्छु या उसलाई पुरस्कार दिन्छु दसौँ लाखको।
त्यसो भए कहाँबाट आयो त्यो महान बाणी? केपी ओलीले साउन देख्दैनन् भन्ने महान बाणी।
त्यो त सुन्नुहोस् न, महान वाणी भने त हेर्नुहोस्, म विश्लेषक हो, तपाईँले अहिले पनि त बोलेको देख्छु न बाबा, अरू सबै विश्लेषक भरत जंगम किन हुन्छ त?
अरू पनि छन् विश्लेषक,
भरत जंगम भने बेग्लै विश्लेषक हो। आज चाहिँ विश्व सामु चाहिँ मतलब के भने भ्रष्टाचार विरुद्धको दार्शनिकको रूपमा प्रस्तुत भइसक्यो नेपालमा। तपाईँ के भन्नुहुन्छ? तपाईँ के ऐरे गैरे नथु खैरे सब चाहिँ झारपाटसँग भरत जंगम तपाईँ दाँच्ने?
आखिर को हो त भरत जंगम?
भरत जंगम विशेष मान्छे हो।
कस्तो विशेष परिचालित?
विशेष मान्छे भनेको राष्ट्रपति बायाँ गर्ने इमान्दार व्यक्ति, विश्वासयुक्त व्यक्ति, जसले कहिले पनि सरकारलाई, कहिले पनि मतलब के भने तपाईँको चाहिँ जनतालाई, कहिले पनि राष्ट्रलाई धोखेदारी काम गर्ने
तर अन्तर्वार्तामा अलि रिसाउने मान्छे पनि हो नि भरत जङ्गम, जुहारी नै खेल्छ।
होइन। अन्डरबाट तपाईँ प्रश्नै त्यस्तो गर्नुहुन्छ, तपाईँले अलिकति चर्का स्वरले कुरा गर्नु, म त्योभन्दा अलिकति बढ्ता चर्का स्वरले कुरा गर्नुपर्छ होइन भने त फेरि भरत जंगम नै होइन नि म।
भरत जंगम भनेकै रिसाउने नाम हो।
नो रिसाउने, सही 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 कुरा गर्ने।
अस्तिको अन्तर्वार्तामा पनि यस्तै गर्नुभयो।
तपाईँले मलाई कुनै किसिमको लान्छना लगाउनु भयो भने त्यो लान्छनाबाट म चाहिँ नि मतलब के हो भने मुक्त हुनुपर्छ।
त्यो लान्छना रिसाएर तर्क गरेपछि मुक्त भइन्छ?
होइन कसरी रिसा मैले के होइन, त्यो सुन्नुहोस् न, तपाईँसँग रिसाएको छु मैले बोल्न नपाउने कि तपाईँले भनेको हे हे गरेर चुप लाएर बस्ने, म हाँसेर बस्ने, मैले जानिनँ भन्ने, मलाई माफ गर्नुहोस् यस्तो प्रश्न नगर्नुहोस् भन्ने।
हाँसेर गरौँ न त मजाले। तर तपाईँले धेरै जाने हो, किनभने तपाईँले भनेकै हो।
अन्त सुन्नुहोस्, म इतिहासको विद्यार्थी हुँ, म यो राजनीतिक इतिहास पुरा मलाई थाहा छ, आजदेखि होइन, कैयौँ चाहिँ मतलब के भनेदेखि समयदेखि म चाहिँ राजनीतिसँग संलग्न व्यक्ति हो।
यी सबै कुरा विश्लेषण गरेर केपी ओलीले साउन देख्न पाउँदैनन् भनेर भन्नुभएको थियो। आज त्यही कुरा हुँदै गर्दा कस्तो अनुभव भइरहेछ त अब?
मलाई के अनुभव छैन, मलाई कुन चाहिँ ठुलो कुरो केपी ओली बस्दा पनि होइन।
यो त सामान्य कुरो होइन नि, तपाईँले त धेरै ठुलो कुरो विश्लेषण गरे हो।
सुन्नुहोस् न, म सामान्य कुरा हो मेरो लागि। किन सामान्य कुरा हो भने अब फेरि मतलब के भने अब आउने चाहिँ मतलब के भने सरकार पनि, अब आउने चाहिँ मतलब के भने शेरबहादुर पनि, त्यो चाहिँ मतलब के भने के अरे केपी शर्मा ओलीभन्दा फरक हुँदैन।
अब त्यहाँ त म आउँछु। अब केपी ओली बहिर्गमनको क्षणमा छन्। यति बेला तपाईँ र म कुराकानी गर्दै गर्दा केपी ओलीले सायद राष्ट्रका नाममा सम्बोधन गर्दै होला।
अहिले 2 बजे गर्छ, तपाईँले अपलोड गर्नुभन्दा अगाडि गर्छ। आज हामी 2078 साल असारको 29 गते 1 बजे हामी बोलिरहेछौँ।
अझै भन्यो भने भानु जयन्तीको दिन, भानुभक्त जन्मेको दिन हो आज, त्यो दिनमा हामी बोल्दैछौँ।
हजुर, भानुभक्त जयन्तीको दिन
तपाईँ साहित्यकार पनि भएको हुनाले मैले ठ्याक्क आदिकवि भानुभक्त आचार्यलाई सम्झेँ, यो पनि हाम्रो लागि ठुलो गौरवको कुरा।
सम्झाइदिएको, धन्यवाद। हो
अब केपी ओलीको कुरा गर्दाखेरि 2074 सालमा वाम गठबन्धन बनाए केपी ओलीले, त्यत्रो मत ल्याए वाम गठबन्धनको नाममा, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नाममा। उपेन्द्र यादव सरकारमा गए, राजपाको सपोर्ट भयो, केपी ओली 2/3 प्रधानमन्त्री बने। 2/3 प्रधानमन्त्रीले केटालाई केटी र केटीलाई केटा बाहेक अरू सबै गराउन सक्छ भन्ने एउटा दर्शन छ 2/3ले। आज केपी ओली खिँदै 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 गएर 2/3बाट 93 जनाको सङ्ख्यामा झरे।
अब अहिले त फुटपाथमा पछाडिसक्यो।
अब सडकमा पुगे केपी ओली 2/3 प्रधानमन्त्री। यसको कारण केपी ओली हुन्, माधव नेपाल हुन्, प्रचण्ड हुन्। शेरबहादुरको त भूमिकै देखिँदैन यो केपी ओलीलाई यस्तो बनाउनुमा, उन त लट्री परेको छ प्रधानमन्त्री अहिले, विदेशी शक्ति हुन्।
हो,
कसको कारणले केपी ओली 2/3बाट आज सडकमा पुगे ल तपाईँले भनिदिनुहोस्।
उनको अहमताको, महत्वाकांक्षी, झुट फरेबी, नचाहिने कुरो बोल्ने, सपना देख्ने।
त्यति हो।
सबै कार्यकर्ता के भन्छन् मलाई, भरतजी तपाईँ केपी शर्मा ओलीलाई किन मतलब के उसले सपना देख्न नपाउने? त्यत्रो हाम्रो महान प्रधानमन्त्री सपना देख्न पनि, सपना देख्न पाइन्छ प्रधानमन्त्रीले? विचार ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। सपना देख्ने कुरा गर्नुहुन्छ। सपना भने के हो, कार्यक्रम भने के हो, तपाईँलाई थाहा छ यो फरक भएर हपार्थे झपार्थे। सपना देख्न पाइन्न, अह
अनि सपना देख्न नपाइने, सपना बाँड्न नपाइने, सपना देखे त विपनामा परिणत गर्ने हो।
अह हुँदैन। सपना भने त्यो मतलब अर्कै कुरा हो। तपाईँ कार्यक्रम ल्याउनुहोस् न, हकिकत कहाँ के कार्यक्रम ल्याए, के कार्यक्रम ल्याए?
ल्याएको होइन केपी ओलीले कार्यक्रम।
ओम्नीमा चाहिँ मतलब के भनेदेखि 4 अरब रुपियाँ घुस खाने कार्यक्रम ल्याए।
देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्ने सपना कसको? माधव नेपालको, प्रचण्डको, शेरबहादुरको?
15 दिन त सुन्नुहोस् न, त्यो हेतेरी 15 दिन तपाईँको त्यो लट्ठा लट्ठामा शेरबहादुर केपी शर्मा ओलीको चाहिँ फोटो टाँस्यो 15 दिनसम्म, 16औँ दिनमा निस्क्यो। तपाईँलाई थाहा छ कुरा? समृद्ध नेपाल, भनेर चाहिँ नि थाप्यो, सबैले विरोध गरिदिए।
समृद्धिको यात्रा।
आखिर चाहिँ काम गर्नु छैन, हल्ला बढी, त्यो चाहिँ तपाईँको चाहिँ के अरे प्रचार बढी, त्यही प्रचारमा पनि पचासौँ लाख रुपियाँ खर्च गर्यो, भोलिपल्ट निकालिदियो। या तपाईँको कोटेश्वरदेखि बानेश्वरसम्मको हरेक खम्बामा चाहिँ केपी शर्मा ओलीको फोटो राखिदिएको थियो, समृद्ध नेपाल शान्ति नेपाली। तर सबैले विरोध गरे, एउटै स्वरले कराए, यो नचाहिने कुरो गऱ्यो भने केपी आफैको आफ्नै आदेशद्वारा त्यो निकाल्न लगाए। पचासौँ लाख करोड रुपियाँ खर्च भयो। हेर्नुहोस् के को चाहिँ समृद्ध, खै समृद्ध भएको नेपाली। आज चाहिँ तपाईँको चाहिँ नि केपी शर्मा ओली जतिखेर
एकै पटक देशैभरका स्वास्थ्य चौकीको शिलान्यास कसले गर्यो, सुरुङ मार्गका शिलान्यास कसले गर्यो,
आहा हो, त्यस्तो शिलान्यास तपाईँको उनले अझ पाएको भए 50-60वटा गर्थे। किनभने अब के छ र, होइन शिलान्यास गरेर चाहिँ प्रोजेक्ट तयार हुनु पऱ्यो नि।
अर्को प्रधानमन्त्रीले के शिलान्यास गर्ने, केही पनि बाँकी छैन। तर तामाकोशी उद्घाटन गरे पनि देख्नु पर्यो नि, मेलम्ची उद्घाटन गरे पनि देख्नु पर्यो नि।
ए तामाकोशी होइन, तामाकोशी उद्घाटन उनले गरे हो, उनले गरे हो त्यो कार्यक्रम कहिलेदेखि भएको? चान्सले उनले चाहिँ मात्रै कार्यक्रम उद्घाटन गर्ने मौका पाए, धन्यवाद छ। तर अहिले तपाईँको हेर्नु मेलम्चीको उनले चाहिँ दुई दुईचोटि चाहिँ छक्क्याएर चाहिँ उद्घाटन गरे, अहिले पानी बन्द भयो, थाहा छ तपाईँलाई?
भनेपछि केपी शर्मा ओलीले यो 3 वर्षभन्दा बढीको कार्यकालमा सम्झिन लायक केही पनि गरेनन्।
केही गरेनन्।
सम्झिने के छन् त केपी ओलीले गरे?
कि अब उनले सम्झिन लायक काम के गर्थे भने उनले भनेका थिए 2 वर्षमा केरुङबाट चाहिँ मतलब के भने रेल चल्छ, त्यो रेल चाहिँ मतलब पोखरा हुँदै बेनी पुग्छ, बेनीमा स्टेसन हुन्छ भनेको कुरो तपाईँले सुन्नुभएको छ, मैले पनि सुनेको छु
पर्वत त रेलको स्टेसनै हुन्छ, पर्वत।
है, पर्वत है। अब यस्ता यस्ता नचाहिने कुरो गरेर मान्छेलाई चाहिँ भुलभुलैया पार्ने होइन।
अनि त्यतिको कारणले मात्रै केपी ओली लडेका हुन्, कुर्सीबाट ढलेका हुन् कि माधव नेपाल र प्रचण्डको असहयोग? केपी ओलीले एउटा काम गर्न खोज्यो, फेरि त्यहाँ गएर अल्झन हाल्यो, केपी ओलीलाई ढाल्यो। केपी ओलीले फेरि अर्को काम गर्न खोज्यो, ए यिनी त अझै लोकप्रिय हुने भए, अझै हाम्रो पालो आउने होइन भन्यो, त्यहाँ फेरि बल्ड्याङ हानिदियो।
सुन्नु न, होइन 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 होइन, केपी ए के सुन्नु त, अहिले अब केपी ओली आज बहिर्गमनमा गइसके।
फेरि केपी ओलीले संवैधानिक पदमा नियुक्ति गर्न खोज्छन्, त्यहाँ पनि अल्झन हालिदियो।
अब साँच्ची भनौँ भने उनले मतलब के भने राजीनामा समेत दिने मौका पाएनन्, दिएनन्। उनी मान्छे थिए भने हिजो चाहिँ गएर राजीनामा दिनु पर्थ्यो, त्यो पनि दिएनन्। आज त उनी मतलब के भने पदच्युत भए,
पूर्व निवर्तमान प्रधानमन्त्री भइसक्यो
निवर्तमान पनि भन्न मिल्छ, पदच्युत प्रधानमन्त्री।
प्रधानमन्त्री।
नि पनि किन गरेर नि पदच्युत भयो, उनले राजीनामा दिए।
कस्तो अपमानजनक ढङ्गले होइन,
त्यो अपराध बहिर्गमन भयो भन्नुहोस् त, लाज हुँदैन? यति चाहिँ नि मतलब के भने यस्तो किसिमको बहिर्गमन या त मतलब के भने बीपी कोइरालाको भएको थियो, राजा महेन्द्रले कु गर्दा, अहिले चाहिँ तपाईँको सर्वोच्चले कु गरे जस्तो भयो।
त्यही दुई तिहाईवालाको त हुँदो रहेछ नि यस्तो,
दुई तिहाई
होइन त?
सम्झिनुभयो तपाईँले, दुई तिहाई थिए है।
बीपी पनि दुई तिहाईवाला, केपी पनि दुई तिहाईवाला।
अब होइन भने सबै प्रधानमन्त्रीले तपाईँको राजीनामा दिने अवस्था सिर्जना हुन्थ्यो, यसरी कु हुँदैन थियो, यो कु भयो
तर भन्नेहरू के भन्छन् भने केपी ओलीलाई यसरी बादशाहलाई कुर्सीबाट लडा जस्तो लडाउने खलनायक माधव नेपाल हुन्। माधव नेपालले पहिला गएर प्रचण्ड र शेरबहादुरसँग अवैध सम्बन्ध नगाँसेको भए, सशरीर सर्वोच्च अदालतमा 23 जना सांसदहरू उपस्थित गराएर हस्ताक्षर नगरेको भए आज केपी ओलीको यो अवस्था हुन्थेन।
नगएको भए।
माधव नेपालकै खलनायकीपनका कारण आफ्नै अध्यक्ष प्रधानमन्त्री भएको सरकार ढाल्ने माधव नेपाल हुन् भन्छन्। तपाईँ के भन्नुहुन्छ?
माधव नेपालले चाहिँ तपाईँको सिग्नेचर नगरेको भए, 23 जना लगेर चाहिँ मतलब के शेरबहादुरको पक्षमा निवेदन चाहिँ नि सर्वोच्च अदालतमा नदिएको भए सायद यो अवस्था आउँदैन थियो, पक्का हो।
भनेपछि खलनायक त माधव नेपाल रहेछ नि।
होइन, अब खलनायक कसलाई भन्ने, कुन चाहिँ नि सिनारीहरूलाई तपाईँ चाहिँ नि मतलब के भने तपाईँ अहिले के केपी शर्मा ओली गएकोमा चाहिँ नि मतलब के ज्यादै देशलाई नोक्सान भएको छ भनेर सम्झिनु भएर उहाँलाई खलनायक भने तपाईँले?
अनि शेरबहादुर आएपछि जादुको छडीले छुमन्त्र गरेर नेपाल रामराज्य बन्ने हो।
रामराज्य त बन्दैन, योभन्दा ध्वस्त हुन्छ।
अनि तपाईँले
केपी शर्माभन्दा बढी ध्वस्त हुन्छ र यो चाहिँ अहिले शेरबहादुर देउवा पनि विश्वासको मत लिन सक्ने अवस्था छैन।
तर केपी ओली गएकोमा तपाईँको खुसियाली किन त?
होइन, किन मलाई खुसियाली? मलाई केपी शर्मा जाँदा पनि खुसी छैन, शेरबहादुर आउँदा पनि खुसी छैन।
शेरबहादुर
किन आउँदा खुसी छैन भने यी सबै चाहिँ नि मतलब लाइनका मान्छे, म शेरबहादुर देउवादेखि सबैको नाउँ भट्ट्याउँ भनौँ,
भन्नुहोस्,
शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई समेत यी चाहिँ देशका लागि
धमिरा हुन्,
असक्षम हुन्। किन धमिरा भन्ने?
धमिराले त हो नि।
यी चाहिँ नि मतलब देशको लागि चाहिँ उन्नतको लागि, देश विकासको लागि यिनीहरूले कहिले पनि काम गरेनन्। यिनीहरू चाहिँ सक्षम व्यक्ति होइन।
प्रचण्डको नाम त छुटाउनु भयो नि त। प्रचण्डले देशको लागि गरे
प्रचण्ड भने प्रचण्ड नाम लिँदै जाँदा प्रचण्ड इन्क्लुड भइहाल्यो नि, तपाईँ बुझिहाल्नु नि।
कि प्रचण्डसँग केही अवैध सम्बन्ध छ भरत जङ्गम?
अब जे सम्झिनुहुन्छ तपाईँले, तर प्रचण्डको नाउँ त यो भित्र मैले उसको नाउँ त लिन भ्याएँ, के अरे बाबुरामको त, जबकि त्यो सिनारीमै छैन अहिले त उहाँ जसपाको एउटा सदस्य भएर बसेका छन्, तर प्रचण्ड त अहिले पनि माओवादी नेतै हुन् नि।
अब नि माधव नेपालले यो भूमिका गरे, खलनायकी गरे अथवा नायकी गरे, संसदीय व्यवस्थामा विधि हुन्छ, पद्धति हुन्छ, नियम हुन्छ, कानुन हुन्छ। विधि पद्धति उल्लङ्घन गरेर आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउनु पुरुषार्थ हो माधव नेपाल?
पुरुषार्थ अब यतिखेर पुरुषार्थ त भन्नु भएन, त्यो त काकताली हो। काकताली यस कारणले हो कि केपी शर्मा ओलीले धेरै मौका पाए सुध्रिनुको लागि, तर त्यो सुध्रिने बाटोमा नलागिसकेपछि मजबुर भएर चाहिँ मतलब के भने विपक्षी गठबन्धनमा गएर मिल्नु पर्यो। त्यो के हो भने 76 को 5 अन्तर्गतको सरकार गठन गर्ने कार्यलाई प्रधानमन्त्री मन्त्री परिषदको निर्णय राष्ट्रपतिका पठाउनु भनेको सबभन्दा ठुलो अपराध हो। त्यो राष्ट्रपतिले मान्नु अझ त्यो अपराध हो, जसले गर्दा फेरि दोस्रो कुरो त्यसपछि यिनीहरू चाहिँ मतलब एक गठबन्धन भएर चाहिँ मतलब के 149 जनाको सिग्नेचर गरेर गयो, त त्यो दुवैलाई चाहिँ मतलब के भनेको हक के अरे ऊ नपुग्ने, के अरे हकदैया नपुग्ने अथवा चाहिँ नि ठिक मिलेन भनेर चाहिँ फर्काइयो। प्रधानमन्त्री नयाँ नियुक्ति गरेनन् फेरि 5 अन्तर्गत।
राष्ट्रपतिको गल्ती हो त्यो?
गल्ती भयो।
अब नि त्यसो भए तपाईँले भनिदिनुहोस्, माधव नेपालले यो काम गरे, विपक्षी गठबन्धनमा बसे, शेरबहादुरलाई प्रधानमन्त्री हुन हस्ताक्षर गरे र अब म विपक्षी गठबन्धनमा बस्दैन, म पार्टी एकतामा लाग्छु, अब मेरो काम सक्यो, तपाईँहरूले गठबन्धन चलाउनुहोस्, सरकार चलाउनुहोस्, अब म मेरो पार्टीमा फर्केँ भनिसकेँ।
हो, त्यो भन्न सक्छन्। हो,
अनि कुन नैतिकता हुन्छ कि आफ्नै प्रधानमन्त्रीलाई हटाएर अब म पार्टीमा फर्केर पार्टी एकताबद्ध गर्छु भने त्यो पनि मिल्छ?
सुन्नु न, तपाईँलाई थाहा छैन यो कुरा। कुन चाहिँ नि मतलब के भने कम्युनिस्ट नेताहरूको नैतिकता देख्नुभयो, मलाई देखाइदिनुहोस् न एउटा, अनि फेरि माधव कुमारको होस्, उही त हो नि, गाँसे गुसे एकै नासे एउटै हो नि यिनीहरू सबै नैतिकताहीन, सिद्धान्तहीन, अवसरवादी, भ्रष्टाचारी, यी सबै लाइन मैले अघि लिएको नाम इन्क्लुड गर्नुहोस् प्रचण्डको पनि, यी सबै चाहिँ समाप्त हुनुपर्छ यो देश बन्नको लागि। यिनीहरूलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ।
अनि कुनै खै के को गालीले के मर्दैन भने जस्तो यिनी सबै समाप्त हुनुपर्छ।
मर्दैन,
भरत जङ्गमले यहाँबाट गाली श्राप गरेर त्यस्तो हुन्छ?
श्राप गरेको छैन मैले, विचार व्यक्त गरेँ। के श्राप गर्ने? म श्राप होइन, सकिनुपर्छ भने मेरो विचार व्यक्त गरे हो।
सकिनुपर्छ भने के हो त्यो?
मसँग के छ र? न म कुनै चाहिँ सङ्गठनको सदस्य हो, न कुनै सङ्गठनको नेता हो म, होइन।
बाहिर पो छैन त, भित्र के छ, कनेक्सन कहाँ छ, नेक्सस कहाँ छ, नाभि कहाँ जोडिएको छ?
ल अब कहाँ जोडिएको छ भन्ने कुरा यो भ्युवर्सहरूलाई थाहा हुन्छ। त्यो भ्युवर्सहरू हो मेरो जनता भनेको, भ्युवर्सहरू हो मेरो विचारलाई चाहिँ सुन्ने होइन।
भ्युवर्सहरू त सुन्ने त हो नि, देख्ने त कहाँ हुन्छ र?
तर मलाई टेलिफोन गरेर चाहिँ मतलब सर अब तपाईँ आउनुपर्छ है पनि भन्छन् कि मलाई त, म त सक्का लाग्छ, कहाँ आउँछु यार, होइन तपाईँले नै चलाउनुपर्छ यो राज्य भन्ने मान्छे नि छन्।
त्यसो भए भरतजी, माधव नेपाल अब केपी ओलीको सरकार ढालेर एमालेको धमिरो बनेर अब मेरो भूमिका सकियो, विपक्षी गठबन्धन चलाउनुहोस् भनेर पार्टी बैठकमा जाँदा केपी ओली र नेकपा एमालेका नेता कार्यकर्ताले फुलमाला लाएर माधव नेपाललाई स्वागत गर्लान्? अब के होला, के गर्लान्?
गर्छन् यिनीहरूको ठेगानै छैन, यिनीहरूको ठेगानै छैन, लगेर चाहिँ शीर्ष ठाउँमा राख्न नि सक्छन् अहिले। अब अहिले त 2-4 दिन चाहिँ नि केपी शर्मा ओली अब तालुमा चाहिँ नि पानी ठोकेर बस्छन् है भोलिदेखि।
अब बालकोट जाने भए आज
अब भोलि 11 बजे अरे।
सर्यो, आज तिनको चाहिँ सम्बोधन छ नि, त्यो सब देशवासीको नाममा सम्बोधन छ, के भन्लान्, के का लागि गर्दैछन्, किन गर्दैछन् सम्बोधन?
होइन आज 2 बजे सम्बोधन छ हो। अब देशवासी अब हेर्नुहोस्, तपाईँले यो यो मतलब कार्यक्रम गरेर तपाईँको आफ्नो चाहिँ नि युट्युबमा अपलोड गर्दा गर्दै 1 घन्टाहरूको लाग्छ है, त्यतिखेर सम्बोधन आइसक्छ। तर सम्बोधनमा के हुन्छ भनेर मैले अनुमान त गर्नु छैन, किन सम्बोधन मैले लेखे होइन, मैले लेखे यही भन्दैन थिएँ। तर भगवान्ले यसलाई उनलाई यस्तो सम्बोधन लेखाओस् मेरो आफ्नो तर्फको कि यो देश अब धर्म बिना बाँच्न सक्दैन, सनातन नेपाल, सनातन धर्मलाई नेपालमा स्थापित गर्नुपर्ने रहेछ भन्ने उनले दुई शब्द बोलिदिए भने उनी महान मान्छे हुन्छन्। धर्मनिरपेक्षको उसमा म अब लड्छु भनेर कमिटमेन्ट गरौँ, तर त्यो धर्मनिरपेक्ष चाहिँ नि एमेन्ड गर्न पनि 2/3 बहुमत चाहिन्छ, त्यो त हामीलाई थाहा छ। तर उनले त्यो गरे भने सारा नेपालीले उनलाई। र दोस्रो कुरा, अब यस्तो बेइमानी म गर्दिनँ, म झुट बोल्दिनँ, जे बोल्छु सत्य बोल्छु, सत्यको बाहेक अरू बोल्दिनँ भनेर उनले कसम खानुपर्छ भनेको भए आफैमा फेरि र इमान्दारितापूर्वक काम गर्ने हो भने केपी शर्मा ओलीमा चाहिँ क्षमता चाहिँ रहेछ है, त्यो लिडिङ गर्ने क्षमता रहेछ।
यत्रो 2/3 पाउँदा त केपी ओलीले केही गर्न नसकेको नजिर तपाईँकै आँखा अगाडि छ।
अब सुन, होइन, तर इमान्दार थिएन नि त।
अब त्यो उमेरमा गएर मान्छे इमान्दार बन्छ जस्तो लाग्छ तपाईँलाई?
बन्न पऱ्यो नि त, नबनी छोड्नु पऱ्यो नि।
नानीदेखिको बानी छोड्छ जस्तो लाग्छ तपाईँलाई?
यदि महान सुनेर सुन्नु, आज महान व्यक्ति बन्ने हो भने अहिले हेर्नुहोस्, यो 46 सालपछि नेपालमा महान व्यक्ति कोही पनि छैन।
पर्यो नि भनेर हुन्छ?
हुन खोजेको तपाईँको चाहिँ नि के अरे गिरिजाप्रसाद हुन्, गिरिजाप्रसादको नाम कालो अक्षरले लेखिसक्यो होइन। यी सबै अरू चाहिँ यी 6जना मतलब भूतपूर्व प्रधानमन्त्रीहरू छन्, तिनका नाउँै नलिउँ है। अब अर्को एउटा मान्छे आउनुपर्छ भन्ने सबैलाई थाहा छ। त्यसैले के छ भने तपाईँको यिनीले अझ पनि के गर्न सक्छ, यिनी इमान्दार हुनुपर्ने। यिनी बेइमान छन् के, इमान यिनले छोडे, इमान र बेइमान हुन्छ। इमान यिनले छोडे, धेरै चाहिँ नि मतलब राष्ट्रिय सम्पत्ति नोक्सान गरे, धेरै चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि अर्थ मन्त्रालयका चाहिँ नि मतलब के बजेटहरू यिनले आफ्नो चाहिँ व्यक्तिगत चाहिँ नि स्वार्थमा यिनले लगाए, ठाउँ ठाउँमा मतलब के भने भ्यू टावरहरू गरे, जबकि सिटामोल खान नपाएर मान्छे मरिरहेका यिनलाई थाहा भएन होइन। त एक अरब चान्चुनको चाहिँ नि मतलब पशुपतिमा चाहिँ नि सुन चढाए, तर अस्पताल एउटा खोल्न चाहेनन् र अनेक किसिमका नचाहिने चाहिँ नि मतलब भूमाफिया र चाहिँ नि मतलब के उसलाई साथ दिए यिनले, र मेडिकल माफियाहरूलाई चाहिँ मतलब के जबरजस्ती चाहिँ नि सम्बन्धन दिन यिनी चाहिँ नि कुर्लेर चाहिँ लागे, दिइपिराखेका छन्। नचाहिने मान्छेहरूलाई चाहिँ नि मतलब लिजमा दिने, सम्पत्ति लिजमा दिने काम गरे। एक्जाम्पलको लागि तपाईँको 82 सालमा चाहिँ नि मतलब के भन्ने समाप्त हुने एग्रिमेन्ट यो गोकर्ण रिसोर्टको 76 सालमा उनले चाहिँ 25 वर्षको रिन्यू कहीँ गर्न पाइन्छ? कन्टिन्यू भइराखेका चाहिँ नि सम्झौता चाहिँ नि रद्द समाप्तै नभइकन फेरि 25 वर्ष थप गर्न पाइन्छ? कम्पिटिसन गराउनु पर्दैन हो। के को लागि? आफ्नो मान्छेको लागि। के को लागि? पैसा खानको लागि। के को लागि? गैर कानुनी काम गर्न। ओम्नीको काण्ड तपाईँलाई थाहा छ, 4 अरब रुपियाँ गोलमाल गरिरहेको थियो। हामीले आवाज उठायौँ, खबरदार 15 अरब रुपियाँ खर्च भयो, 10 अर्बको माल आएको छैन भनेर हामीले भनेपछि त्यो कागज गएर चाहिँ संसदमा लेखा समितिमा आयो। लेखा समितिमा मतलब के भानुभक्त ढकाल मन्त्रीलाई समेत बोलाएर, सचिवहरूलाई बोलाएर बयान लिए। तर पनि मतलब के भने 1 अर्ब 24 करोड रुपियाँ मतलब कमिसन खाएको ठहर गर्यो। त्यो कागज नेपाल सरकारलाई पठाउँदा चुप लाएर बसे। अहिले अख्तियारमा चाहिँ त्यो छोपिएर बसेको छ। यस्ता काण्ड त कति घटे कति घटे हेर्नुहोस्। अहिले पनि तपाईँको वायु सेवा निगम खाँदैछन्,
अब त गइहाल्यो, अब कसरी खान्छन् बिचरा?
उनले सेट गरिसकेका छ, कस्तो खान्छ नि खाँदैन
अनि छोडेर गए पनि तपाईँहरू धारै हात लगाइराख्ने,
होइन। उनकै मान्छे चाहिँ तपाईँको चाहिँ के मान्छे राखेका छन्, खटाएका छन्, उनकै जनरल म्यानेजर छ, उनले नै मतलब कम्पनीमा परिणत गराउँदैछन्, उनीहरूले नै मतलब खाने दाउ गरिसकेका छन्। अब हाम्रो
अर्को सरकार आएर रोक्ने हिम्मत राख्छ कि राख्दैन?
ऊ पनि खाइदिन्छ नि, फेरि अर्को सरकारबाट त फेरि शेरबहादुर त हो नि, उसले पनि वाइट बोर्डमा त खाएकै छ।
अब
अनि अर्को सरकार को भन्नुहुन्छ तपाईँ?
अर्को सरकारमा म आउँछु।
प्लानेटबाट आउँदैन
अब एकछिन सर्वोच्चको फैसला तपाईँले पुनर्स्थापित हुन्छ भन्ने सोचिरहेको थिएँ भन्नुभयो। शेरबहादुरले प्रधानमन्त्री नियुक्त गर भनेर 28 घन्टाको समय दियो नि। यो विश्वमा के छ थाहा छैन, नेपालका लागि पहिलो नजिर रहेछ। यो सर्वोच्चले आफ्नो मर्यादा नाघेर गर्यो भनेर विरोध पनि भइरहेछ। भरत जङ्गमलाई यो प्रश्न सोध्छु कि महेश बस्नेतले हिजो नेतृत्व गरेको जुलुसले चोलेन्द्र शमशेरको पुत्ला जलाएको पनि देख्नुभयो। एमाले हराउन मन छ भने काङ्ग्रेस प्रवेश गरेर चुनाव लडेर आउनुहोस् महाशय, तपाईँको परिवारको राजनीति विरासत सकिसकेको छ, अब राणा शासन होइन भनेर उनले च्यालेन्ज चुनौती दिए। लोकतन्त्रमा अदालतको फैसला मान्नुपर्छ, पार्टीले मानिसक्यो, तर महेश बस्नेतहरू त्यसरी बोले। के साँच्चीकै अदालतले मर्यादा नाघेर फैसला गरेको हो?
हो,
गर्न मिल्छ त्यस्तो?
मिल्दैन हो।
किन गर्यो?
त्यो सोध्नुहोस् न, त्यो कुरो सुरुमै सोध्नुपर्छ तपाईँले अन्तिममा आएर सोध्नुभयो।
अझै कहाँ भएको छ र अन्तिम?
तैपनि तपाईँले पृष्ठभूमि त अरू अरू चाहिँ गाँसेर ल्याएर चाहिँ ट्वाक्का राख्नुभयो, त्यो होइन।
अनि मिल्ने गरी ल्याउनु पर्यो नि त।
मिल्ने गरी किन तिनले के भने भन्ने कुरा मलाई मतलब भएको कुरो होइन नि त, होइन।
किन गर्यो अदालतले यस्तो फैसला?
त्यो चाहिँ नि तपाईँको चाहिँ वास्तवमा प्रधानमन्त्रीको लागि शेरबहादुर देउवाको 28 घन्टे चाहिँ नि टाइम दिएर चाहिँ नियुक्ति गर्नु भन्ने ठाडो चाहिँ नि मतलब फैसला चाहिँ नि मिलेको छैन, कानुन सम्मत छैन। यो विश्वमा कहीँ पनि नभएको कुरो नेपालमा भयो र यो चाहिँ गर्नु हुँदैन थियो।
किन गरियो? यो पश्चिमाको दबाब थियो, प्रभाव थियो, विदेशी प्रभाव थियो भन्थे नि, किन गरियो त?
अब यो होइन, कसैको प्रभाव थिएन। यो चाहिँ नि मतलब के हो भने मलाई अब सुन्नुहोस्, पहिलो कुरा त यो किन हुँदैन भन्ने भन्छु, त्यसपछि किन गरियो भन्ने कुराको नि म तपाईँलाई व्याख्या गर्छु। पहिलो कुरा त यो हुनु नपर्ने कुरा भयो, किनभने देशमा तिनवटा चाहिँ नि मतलब के भने संयुक्त के एउटा अङ्ग हुन्छ, तीन अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। र यो तिनवटा अङ्गमा आफ्नो चाहिँ नि मतलब के भने अधिकार हुन्छ, सुरक्षित हुन्छ।
एकैछिन यो क्यामेरा अफ हुन्छ क्या अहिले फेरि
किन यो दौडधुप गरिरहेको छ मान्छेले, अघि नै आइसक्यो। त्यो तीन अङ्ग हुन्छ, त्यो तीन अङ्गमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, त्यो तिनटै आफ्नो अधिकारमा स्वतन्त्र हुन्छ र एकले अर्कोलाई हस्तक्षेप गर्न पाइन्न।
कार्यक्रम।
त्यस कारणले प्रधानमन्त्री नियुक्तिको जहाँसम्म अधिकार छ त्यो व्यवस्थापिकामा सुरक्षित छ। व्यवस्थापिकाको सार्वभौम अधिकारलाई न्यायपालिकाले छुन मिल्दैन, कुनै हालतमा नै मिल्दैन, यो कानुन सम्मत भएन। यो कुरो त म आफै भन्दैछु नि है।
तर अदालतले बोलेपछि कानुन भन्छ आफै।
होइन, किन भोलि चाहिँ तपाईँको चाहिँ मतलब के भने पुनरावलोकनमा जान सक्दैनन् र जान्छन् नि मान्छे, जान्छन्, भोलि जान्छन्। अब तर त्यसले फैसला कहिले गर्छ त्यो बेग्लै कुरा हो। तर एउटा कुरो अब यो चाहिँ नि मिलेन, मैले भने है, सर्वोच्च अदालतले गरेको काम यो मिलेन, कानुन सम्मत छैन।
किन किन गर्यो त यस्तो
अब किन गर्यो भन्ने विषयमा अब फेरि मतलब के म अर्को भरत जङ्गम भएर सोच्नु पऱ्यो नि त, किन त्यो अवस्था आयो होला, किन गर्यो होला। अब मान्छेले पनि सेटिङ पो भयो कि, मान्छेले भन्ला अमेरिकन मतलब के भने साँठगाँठको प्रभाव पो भयो कि भन्ला, त्यो होइन, त्यो होइन।
प्रभाव?
एउटा कुरो के छ भने हेर्नुहोस्, त्यहाँ विभिन्न किसिमको मान्छेको बहस भयो, विभिन्न किसिमको तर्कहरू भए र त्यहाँ चाहिँ मतलब के भने पक्ष विपक्षका एकदम स्ट्रङ चाहिँ मतलब के भने आफ्ना विचारहरू राखियो। त्यहाँ एउटा कुरो के चाहिँ आयो भने बेन्चले के बुझ्यो भने यो केपी शर्मा ओली भनेको ज्यादै चाहिँ नि ज्याद्रो मान्छे हुनुहुन्छ, यिनलाई जतिसुकै पिटे पनि जतिसुकै गरे पनि यिनी छोड्नेवाला छैनन्, यिनलाई अब टाइम किटान गरेर चाहिँ नि भन्नुपर्छ भन्ने एउटा सल्लाह भयो। फेरि टाइम किटान गर्दा उनी आफै प्रधानमन्त्री भयो भने के गर्ने, किन यिनी जे पनि हुन्थ्यो। त्यस कारणले टोक्नुपर्ने अवस्था त्यहाँनिर सिर्जना के हो भने यो केपी शर्मा ओलीको व्यवहारले, उसको कामले किट्नुपर्ने आयो, तर आचरणले है त्यो नकिट्ने हो भने उनले फेरि अर्को एउटा, किन उनको पकेटमा छ राष्ट्रपति त होइन।
ए आचरणले।
अब ल 28 घन्टापछि प्रधानमन्त्री गर्नु, नियुक्ति गर्नु, ल ठिकै छ, 28 घन्टापछि केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्दा सिद्धिगयो फेरि त। किनभने त्यो
यो केपी ओलीलाई हटाउनु नै थियो जसरी नै,
भने तिनमा तिनले त्यही गरे नि, 78को 3मा हेर्नुहोस् न, मतलब उनी दुईचोटि चाहिँ मतलब के अरे प्रधानमन्त्री भइसकेका छन् अहिलेसम्म।
भनेपछि जसरी नै केपी ओलीले त्यहाँबाट बर्खास्त गर्ने सबैको मिलेमत हो।
होइन, बर्खास्त नगरी नहुने अवस्था आएर त त्यो मतलब के भने मैले बताएँ कि यिनको चाहिँ नि खाल्डो आफ्नो पुरिने खाल्डो आफै खन्दैछन्, 6 इन्च मात्रै बाँकी छ भनेर तपाईँकै म भनेको छु मैले, त्यो 6 इन्च चाहिँ यहाँ पुरा भयो अहिले।
हो। अब यो बिचमा तपाईँहरूका विश्लेषण अरू पनि थिए, अरू विश्लेषकका पनि थिए। केपी ओली ज्याद्रो छोड्नेवाला छैनन्, केपी ओली राजीनामा दिनलाई जन्मेकै होइन पनि भनियो, होइन दिएनन् अथवा पद छोड्नलाई जन्मेकै होइन भनियो।
अहिले पनि दिएन नि, हेर्नु त।
तर केपी ओली अन्तिममा सङ्कटकाल लाउँछन्, राष्ट्रपति शासन गरेर भए पनि यिनीहरूलाई शेरबहादुर प्रचण्ड माधव नेपालको समूहलाई ढिम्की नै दिन्नन् भन्ने तर्क पनि थियो। सङ्कटकाल लाउन र राष्ट्रपति शासन गर्न केपी ओली किन डराए, किन अगाडि बढेनन्?
त्यो कुरा तपाईँलाई मैले पुसमा नै भनेको थिएँ, यिनीसँग हिम्मत छ होइन, साँच्चीकै चाहिँ मतलब के भने यी नाश गर्नुपर्ने छ आफ्ना चाहिँ मतलब के शत्रुहरूलाई भने यिनले यो यो काम गर्नुपर्छ भने मैले तपाईँहरूलाई भनेको थिएँ।
तर किन गरेनन्, किन आँटेनन्?
होइन, आँट्न त गाह्रो हुन्छ नि त। अब जस्तो भोलि सेनालाई सल्लाह गर्न सेनाले मानेन भने के गर्ने, सेनाले उल्टो चाहिँ ब्याकफायर गर्न सक्छ नि,
अहिले त्यो बुझे यिनले।
यिनले बुझे
तर धेरै मान्छेले अब राष्ट्रपति शासन राष्ट्रपति शासन भनिरहेको थियो कि सम्भव रहेन रहेछ नि त त्यो।
सम्भव भएन, उनले गरेन, आँट गर्न सकेनन्। एउटा कुरो राष्ट्रपति शासन वा चाहिँ नि कु गर्ने सिस्टम या सैनिक शासन जसले अपनाउँछ नि, जसले अपनाउँछ त्यो मान्छेको जीवन पनि लगभग लगभग 99% समाप्त भइसकेको हुन्छ क्या।
यो पनि तपाईँले भन्नुभएको थियो मैले।
यो पनि भनेको थिएँ मैले, त्यो मृत्युमा म डराउनु, अब मृत्यु भए पनि यो देश बचाउँछु भन्ने चाहिँ नि एउटा सङ्कल्प लिएर जो अगाडि बढ्छ त्यसले गर्छ, गर्छ, ठोक्छ होइन। सक्दैन भने छोडिदिनुपर्छ, प्रजातान्त्रिक अभ्यास हो, तपाईँ गर्नुहोस् म घरमा बस्छु, फेरि तपाईँ सक्नु भने म आउँछु, तर छोड्नु पर्छ। त्यो पनि छोडेनन् यिनले, दुइटै कुरा गरेनन् के।
भनेपछि यसपालि चाहिँ हार खाने अवस्था आयो केपी ओलीलाई होइन? जे गर्दा पनि, जुन कार्ड प्रयोग गर्दा पनि सबै कार्ड लत्याक लुतुक भएर खुल्दै खुलेनन्, पिनै गलत भयो हो।
अब उनले न्यायपालिकालाई नै प्रभावित गरेर कत्रो कुरा गरे है, कति मतलब के भने कुरा गरे, सेटिङ सेटिङ पनि भनिदिए। हेर्नुहोस्, अब न्यायपालिकाले त्यस्तो सेटिङ सेटिङ भन्न पाइन्छ? तिनलाई त वास्तवमा भन्नु अहिले अदालतको मानहानीमा तुरुन्तै चाहिँ कारबाही गरेर जेल हाल्नुपर्छ।
भनेपछि केपी ओलीलाई
अदालतले सक्यो चाह्यो भने, सक्दैन, ऊ पनि गर्दैन फेरि।
भनेपछि अब केपी ओलीको भूमिका के त नेपालीको राजनीतिमा? प्रमुख प्रतिपक्ष दलको नेता भएर बस्ने?
अब यसो छ, अब के हुन्छ भने अब तपाईँले अब सिरियस भएर सोच्नुभयो हुनाले मैले पनि यसमा अब सिनारियो, पोलिटिकल सिनारियोलाई चाहिँ मैले भन्नुपर्दा आज 29 गते म बोल्दैछु होइन। अब आजै चाहिँ प्रधानमन्त्री के हुन्छन् शेरबहादुर देउवा, र 27 गतेभन्दा अगाडि नै अगावै यिनले विश्वासको मत लिनुपर्छ।
शेरबहादुर देउवा।
साउनको 27 भन्दा अगावै यिनले 15-20मा मतलब के भने सेटिङ गरेर चाहिँ नि गर्न खोज्छन्। अब यहाँ चाहिँ तपाईँको जतिसुकै जहाँबाटै हिसाब मिलाउँदा पनि यिनलाई त्यो 51% को मतै पुग्दैन
तर माधव नेपालको 23 जना समूहलाई अदालतले अर्को निर्णय पनि गरिदिएको छ, यिनीहरू स्वतन्त्र ढङ्गले मत हाल्न सक्छन्, व्हिप लाग्दैन भन्नुको मतलब शेरबहादुरको सरकार जोगाइदिन खोज्या होइन र त्यो
होइन। अब त्यो तपाईँको अहिले त्यो अवस्था फेरि गुज्रिसक्यो। हिजोको अवस्था ठिकै थियो, अहिले भीम रावल आदि इत्यादि मतलब के अरे भुसालहरू यिनीहरू सबै
होइन। त्यो 10जना उता गए पनि 13 जना मात्रै माधव नेपालले होल्ड गरेर राखेर सके भने त्यो त पुग्दो रहेछ नि त। शेरबहादुरको सङ्ख्या 13 जना नपुग रहेछ।
होइन होइन 13 जना नपुगमा चाहिँ तपाईँको चाहिँ मतलब 1-2 जना अझ नपुग्ला, त्यतिखेर त फेरि 1-2 करोडले किन्छन् भने 1-2 करोड किन 10 करोड 15 करोडसम्म
त्यो त शेरबहादुर प्रधानमन्त्री भएका यिनी झन् माहिर पोलिटिसियन हुन्, सांसद खरिद बिक्री त यिनैले सुरु गरेका हुन्, अनि थाहा छ पजेरो काण्ड ल्याउने यिनै हुन्।
56 सालमा थाहा छ कि छैन? हो हो,
अनि शेरबहादुरले किन्न सक्दैनन्, सबैभन्दा ठुलो मन्त्रीमण्डल गडाएर इतिहास कायम राख्ने शेरबहादुर, यिनी त जे पनि गर्छन् नि, केपी ओली भन्दा नि माथि छन् नि।
पैसो पायो भने यिनले जे पनि गर्छ, देशै पनि बेच्छन्, देशै पनि बेच्छन्।
हो। अनि
किनभने यिनले गरेका कैयौँ निर्णय चाहिँ मैले अदालतबाट बदर गराएको छु।
शेरबहादुरले अनि कस्तो प्रधानमन्त्री पाएछौ त, तावामा छटपटाको माछो भुङ्ग्रामा खस्यो भने जस्तो केपी ओलीबाट त हामी अत्तालिएका थियौँ, झन् महा केपी ओली शेरबहादुर पो आउन थालेछन् त।
अनि के त सुन्नुहोस्, हो आउन थाल्यो। अब हेर्नुहोस्, एमसिसीको चाहिँ प्रस्ताव ल्याउँछन् यिनले, नागरिकता सम्बन्धी प्रस्ताव ल्याउँछन् यिनले, होइन बेच्दैन, ढुङ्गा ढुङ्गा बेच्दैन, ढुङ्गा गेट चाहिँ बेच्दैन, होइन होइन
नागरिकता सम्बन्धी ढुङ्गा गिट्टी फेरि बेच्छन् यिनले, बेच्दैन? तपाईँलाई कसरी थाहा हुन्छ यिनले यो यो गर्छन्, यो यो हुँदैछ भन्ने? तपाईँ परिचालित मैले त्यसै भने हो र।
होइन, यिनका सबै चाहिँ मतलब कि नाभिदेखिको चाहिँ हिस्ट्री मलाई थाहा छ नि त। 9 नारी छामेको छु कि मैले भने नि तपाईँलाई, हिजोको चाहिँ दुःखका दिन पनि यी सबैका देखा मैले है, सुखका दिन पनि मैले देखा, पावरका दिन पनि देखा, र यी सबै मेरा मित्र र मलाई राम्रो गरी चिन्ने व्यक्तिहरू हुन् र थाहा छ, हो थाहा छ।
दुःखको दिनमा म आउँछु अझै। यिनका आन्द्रा भुँडी तपाईँलाई थाहा छ, कलेजो मुटु थाहा छ,
त्यसैले यिनका बारेमा मलाई बोल्न कुनै किसिमको धक पनि लाग्दैन, होइन धक पनि लाग्दैन।
आइतबार पुर्नु पर्दैन,
किन यिनीहरूले पनि मतलब भन्छन् भरतजीले ठिकै छ त, मतलब भनेको कुरा नराम्रो कुरो होइन क्यारे, थाहा पाएछन् बोले, होइन भने प्रमाण होला नि तिनीसँग।
थाहा पाएका थिए बोले। अब ल शेरबहादुरले अबको एक महिनामा विश्वासको मत दिनुपर्छ। अब मैले कहाँनिर जोड्दैछु भने शेरबहादुर यति निकम्मा मान्छे हुन् जसको प्रमुख प्रतिपक्षको दलको हैसियतले सांसदको सङ्ख्या 25% पनि छैन। राष्ट्रपतिलाई संसद बैठक आह्वान गर्नलाई उनले हस्ताक्षर पनि पुर्याउन सक्दैनथे एक्लै। सदनमा प्रमुख प्रतिपक्षको दलको नेताको हैसियतले उनले ड्यासिङ पावर पनि देखाउन सकेनन्। उनी त्यस्तो प्रभाव छोड्न सक्ने विपक्षी दलको नेता पनि होइनन्। आज माधव नेपाल, प्रचण्ड, बाबुरामहरूको ती त्यान्द्रा के परालका त्यान्द्राको खुट्टो बनाएर त्यसको टेकेसोमा शेरबहादुर प्रधानमन्त्री बन्दैछन्। यिनको सरकारको भविष्य के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ? यदि विश्वासको मत पाउन सकेनन् भने शेरबहादुरले के गर्छन्? फेरि संसद विघटन अथवा अरू के छ?
अब विश्वासमत पाउने चाहिँ नि एकदम झिनो अवस्था छ। अब यो तपाईँले भने जस्तो माधव कुमार नेपालको पक्ष 10-12 जना गइदियो भने लगभग लगभग विश्वासको मत आउन सक्छ। यदि गइदिएनन् भने त विश्वास मत पनि आउँदैन।
भनेपछि त्यति बेला शेरबहादुरले फेरि संसद विघटन गर्छन्।
संसद विघटन किन गर्नु पर्यो? उनले छोड्छन्, अर्को फेरि मतलब 5 अनुसार सरकार हुन्छ फेरि,
76-5 अनुसार भएपछि अब त 6-7 मा त गएर संसद विघटन गर्न पाइने रहेछ नि त।
होइन? अब 6-7मा गर्ने अलि 5मा मतलब के रहनु पर्यो? यिनले फेरि मतलब संसद विघटन गर्दा कुरो त उही आउँछ नि केपी शर्मा।
भनेपछि एक महिने प्रधानमन्त्री हुन् शेरबहादुर।
अब मिल्नै सक्छन् नि यिनीहरू, नमिल्नु भन्ने कुरा छैन नि। अब यिनीहरू सबैले के सोध्छन् भने अब चुनावमा जाँदा आवधिक चुनाव हुन्छ, फेरि एक वर्षपछि अर्को चुनाव त जानै पर्छ, एउटा चुनावमा जाँदा अरबौँ अरब रुपियाँ खर्च हुन्छ, जसो तसो चाहिँ हामी चुनावसम्म टिकौँ भनेर मेलमिलाप गर्न सक्छन् नि।
भनेपछि हिजो प्रचण्डले भने कि अब राष्ट्रिय सहमतिको सरकार बनाउँछु, केपी ओली बाहेकको एमाले पनि आउँछ सरकारमा, माधव नेपालहरूले एमालेको नेतृत्व गर्छन्, केपी ओली बाहेकको एमाले पनि आउँछ, सकेसम्म हामी पुरै अवधि यो बाँकी अवधि चलाउँछौँ र चुनावमा जान्छौँ, होइन भने अर्ली इलेक्सनमा जान्छौँ 1.5 वर्ष।
अब बाँकी नै कति छ र अब तपाईँको 1.5 वर्ष म्याक्सिमम् 1.25 वर्ष।
अनि फेरि अर्को प्रधानमन्त्री आउँदाखेरि त
अब फेरि अहिले इलेक्सनमा गयो भने यही एक वर्षभित्र अर्को वर्ष त फेरि यो आवधिक हुन्छ, अर्को वर्ष त फुल फ्लेजेड चाहिँ चुनावमा जानुपर्छ।
भनेपछि शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुन्छ। अब
होइन।
होइन, त्यो नहुनै सक्छ। अब यसमा चाहिँ मतलब के होइन, सुन्नुहोस् न, यसो छ, शेरबहादुर देउवा अहिले प्रधानमन्त्री भएर मतलब के भने भोलि छोड्नखेरि अवस्था त्यस्तै हो भने नागरिक समाजको चाहिँ मतलब के एउटा सानो के प्रशासनिक युनिट के
भएन भने त उनी एक महिने प्रधानमन्त्री त भयो नि। दोस्रो खिलराज
दोस्रो खिलराजै किन भन्ने, खिलराज भन्दा अर्कै किसिमको मान्छे आउन सक्छ नि। मन्त्री परिषद अध्यक्ष नबनिकन प्रशासनिक इकाइको रूपमा के लिने, चुनाव मात्रै गराउनु त्यसले।
चुनाव मात्रै गर्ने
अब त्यसको लागि मन्त्री प्रधानमन्त्री भनेर नदिने होइन, मतलब के भने एडमिनिस्ट्रेटिभ मतलब के भने चिफ कार्यकारिणीको बनाएर कमसेकम 100 जना चाहिँ तपाईँको बुद्धिजीवीहरू बोलाएर ल 5 जना तपाईँहरू छान्नुहोस्, स्वतन्त्र रूपमा छान्नुहोस् भन्दाखेरि अब कोही काम गर्ने इच्छा लाग्ने म गर्छु भन्छ, होइन भने नमस्कार तपाईँ गर्नुहोस् भनेर छोडिदिन्छ। हेर्नुहोस्, किन सबै विद्वान मान्छेहरू आफै काम गर्न अगाडि सर्दैनन् र 5-7 जनाको चाहिँ एउटा प्रशासनिक इकाइ खडा गरेर चुनाव गराउँदा पनि राम्रो हुन्छ। यिनीहरूले नै मतलब के खानुपर्छ भने यिनका बाउको सम्पत्ति हो भने हो, यो देश त नागरिकको होइन, नागरिकले पनि त हक अधिकार आफ्नो चाहिँ जमाउन सक्छ नि, उसले पनि त देशलाई प्रेम गरिरहेको हुन्छ नि, उसले पनि त राष्ट्र कसरी बचाउने भनेर चाहिँ चिन्ता गरिरहेको हुन्छ नि, जसरी मैले अहिले चिन्ता गरिरहेको छु। आज मेरो के लेनदेन छ र तपाईँको चाहिँ मैले राष्ट्रका लागि 24 घन्टा चाहिँ सोचेर हिँड्नु पर्ने। त्यसैले त्यो हुनसक्छ एउटा सम्भावित कुरा। जसरी मैले साउन देख्दैन भनेर एउटा सम्भावित कुरा गरेको हो, साउन देखेनन्। अब सम्भावित कुरा मैले एउटा नयाँ कुरो के गरेँ भने एउटा चाहिँ नागरिक चाहिँ मतलब के भने आयोग गठन गरेर नागरिक प्रशासनिक इकाइ गठन गरेर चुनावसम्म चलाउने। अब गर्दा गर्दा एकै वर्ष बाँकी रहन्छ होइन। अब खिलराजको काण्ड बेग्लै काण्ड हो, हेर्नुहोस्, त्यसको काण्ड त किन म नै त्यसको चाहिँ नि निवेदक हो के, खिलराजको चाहिँ प्रधानमन्त्री बनाउनमा मेरो हात छ। खिलराजजीलाई गएर सोध्नुहोस्, भरत जङ्गमले यदि चाहिँ नि एप्लिकेसन नदिएको हो भने, दरखास्त नगरेको हो भने उनले ज्येष्ठको 9 गते 69 सालको ज्येष्ठ 9 गते उनी र म मात्रै उसमा छौँ कि इजलासमा, र उनले निर्णय गरे 14 गतेभित्र यदि संविधान बनाउन सकेन भने अर्को चुनावमा जानु भनेर उनले गरे। निवेदक मै हुँ, आदेश दिने तिनै हुन् हो। तपाईँको 15 दिनपछि उनी अध्यक्ष कसरी भयो त्यो त अब त्यो विभिन्न अहिले तपाईँलाई बताउन सक्दिनँ म, होइन, किन थाहा छैन मलाई थाहा कसरी मैले अहिले तुरुन्त तुरुन्त सबका सब कुरा गरेर हुन्छ।
थाहा छ तपाईँलाई, भनिदिनुहोस् न त आज।
नेक्स्ट चोटका आउनुहोस् न, स्पेसल तपाईँको
तपाईँको यही बानी खतरा छ क्या, ल्याएर ट्याक्क छोडिदिने अर्को पटक आउनुहोस् भन्ने धेरै भन्नुभयो तपाईँले,
ल आउँ होइन। त्यसपछि अर्को भ्युवर्सलाई पनि त मतलब समय दिनु, सोच्ने समय दिनु परेन। भरत जङ्गम भुरुरुरु बोल्छ, के बोल्यो के बोल्यो छैन, एउटा बोल्यो सोध्छ, उनीहरू आपसमा मतलब के भनेदेखि छलफल गर्छन्, यो भनेको कुरो ठिक, यो भनेको कुरो बेठिक, उहाँले नराम्रो कुरो गर्नुभयो, राम्रो कुरो गर्नुभयो। त्यसपछि भरत जङ्गमले के बोल्छ भने उत्सुकता आउँछ। त्यसपछि फेरि म बोल्छु, उनले त्यो कुरा एसेसमेन्ट गर्छन्, मूल्याङ्कन गर्छ, ठिक भने भरत जङ्गम राम्रो मान्छे, होइन बेठिक गर्ने भरत जङ्गम परिचालित मान्छे। जसरी अहिले तपाईँले चारचोटि मलाई भनिसक्नु परिचालित मान्छे। एउटा कुरो सम्झिनुहोस्, भरत जङ्गम कहिले कसैबाट परिचालित हुँदैन।
मैले भने होइन।
भरत जङ्गम यति स्वतन्त्र मान्छे छ यो देशमा, सायद म भन्छु च्यालेन्ज त म गर्दिनँ, म जस्तो मान्छे तपाईँले पाउन गाह्रो हुन्छ।
त्यसो भए तपाईँलाई प्रधानमन्त्री बनाइदिउँ न त। अब
होइन, त्यो मान्छेले भनेको छ, तर म हुन्न नि, तपाईँले भन्दा म हुने हो।
नेताहरूले भन्यो भने त लुरुक्कै पर्नुहुन्छ होला जस्तो लाग्छ।
के लुरुको पर्ने नेता, यी सबै नेता मभन्दा जुनियर हुन्, के को लुरुको पर्ने?
भरत
यिनीहरू नेता हुन् र, यी मेरा सबै मित्रहरू हुन्।
मित्र नेता, मित्रहरू नेता हुँदैनन्।
होइन, यिनका चाहिँ नि मतलब कार्यकर्ता यिनी नेता, मेरो लागि त मित्र। यिनले खराब गरे खबरदार खराब गऱ्यो भन्छु, यिनीहरूले राम्रो गरे ए तपाईँले राम्रो गर्नुभयो,
अब नि अर्को कुरा नि, तपाईँले शेरबहादुर देउवाको बारेमा मसँग एउटा अन्तर्वार्तामा गुह्यसम्म गएर बोल्नुभएको थियो, चाहे इङ्ल्यान्डमा बसेर पाउरोटी चपाएको कुरा होस्, चाहे बिबिसीमा काम गरेको कर्मचारीको रूपमा शेरबहादुर देउवा मणिराणाको कर्मचारी भएको भनेर तपाईँले बोलेको कुरा होस्,
त्यो पनि डेली वेजेस, डेली वेजेस हप्ताको खाने।
चाहे तपाईँको चालक ड्राइभरसँग शेरबहादुरले 20 रुपियाँमा कोठा सेयर गरेर बसेको भन्ने कुरा होस्, यो एउटा दस्तावेज भएको छ तपाईँको अन्तर्वार्ता। त्यो सम्बन्ध भएको शेरबहादुर आज यो मुलुकको पाँचौँ पटक प्रधानमन्त्री भएर शपथ खाँदैछ। भरत जङ्गमलाई के फाइदा?
भरत जङ्गमको मित्र हो नि त ऊ,
बधाई दिनु पर्दैन?
म बधाई दिन्छु नि, किन नदिनु?
के भन्नुहुन्छ?
अब पाँचचोटि भएकोमा त मलाई बधाई छ, फेरि मतलब पनि हुनु होला भन्छु नि, किन नभन्नु?
अनि भोलिदेखि त फेरि हामीसँगको अन्तर्वार्तामा शेरबहादुरले गरेका राष्ट्रघातको विरुद्धमा बोल्नै पर्छ फेरि।
मेरो साथी मैले बोल्छु नि, मैले किन नबोल्ने? उनले चाहिँ मतलब के बधाई दिँदैमा उनले चाहिँ नि राष्ट्रघात गर्यो भने मेरो मुखमा के उनले चाहिँ नि पट्टी बाँध्न सक्छन्? सक्दैनन् नि।
जसरी शेरबहादुरको यस अगाडि तपाईँले क्रिटिसाइज गर्नुहुन्थ्यो, अब पनि कन्टिन्यू गर्नुहुन्छ,
होइन, मेरो त के भने सत्य बोल्ने एउटा आफ्नो प्रवृत्ति हो, होइन।
किनभने तपाईँ काङ्ग्रेससँग पनि निकट मान्छे हो, सबैले चिनेकै छन्।
अब शेरबहादुरको बारेमा आलोचना गर्दा काङ्ग्रेसको सरकारको बारेमा आलोचना गर्न अलिक गाह्रो होला कि तपाईँलाई?
हुँदैन हुँदैन, मलाई त्यस्तो छैन। आउनुहोस् न। अब
कुनै नियुक्ति दिने हो कि काङ्ग्रेस सरकारले?
भरत जंगमले नियुक्ति कसरी लिन्छ? 74 वर्षको भइसक्यो, के को नियुक्ति भन्नुहोस् त?
यहाँ आर्यघाट जाने बेलासम्म नियुक्ति खोज्छन् मान्छे।
अब ती आर्यघाट जाने नियुक्ति खाने खालको भरत जंगम भए त उही बेला पञ्चायत टाइममा मन्त्री बनिसक्थ्यो नि।
शेरबहादुरले घरमा गएर भेटेर बधाई दिनुहुन्छ कि फोनबाट?
म फोनबाट दिन्छु, घरमा जान्न म। उनी मेरो घरमा आएका छन्, उनको घरमा म गएको छैन कहिले पनि।
अब प्रधानमन्त्री हुनुभन्दा अगाडि होला नि त उनी त्यो तपाईँको घरमा आएको
प्रधानमन्त्री हुनुभन्दा गृहमन्त्री हुँदाखेरि मेरो घरमा आएका थिए। तर प्रधानमन्त्री हुँदा चाहिँ मैले अफिसमा उनीसँग भेटेको छु, उनको घर गएको छैन म धेरैचोटि।
प्रधानमन्त्री भयो। अब शेरबहादुर प्रधानमन्त्री भइसकेपछि नि जस्तो भनियो नि केपी शर्मा ओली यो सबै कुराको बाधक हुन्, संविधान च्यात्न खोजे, व्यवस्था फाल्न खोजे, कोभिडको खोप ल्याउन सकेनन्, बाढी पहिरो पीडितहरूलाई राहत दिन सकेनन्, शेरबहादुर आएपछि अब यी सबै जादुका छडीका भरमा नेपाल राम राज्य बन्छ भनेर भनिरहेछन् नि मान्छेले।
कसले भने?
केपी ओलीले भिलेन बनाएनन्, खलनायक बनाएनन्, केही गर्न सकेनन् भने तपाईँ जस्तै विश्लेषण गर्नेहरूले केपी ओलीले केही गर्न सकेन भने होइन।
कसले भने? कसले? तपाईँले यो भने, तपाईँले बोले कि होइन भने तपाईँले अहिले बोल्नु भएको कुरा कसले बोल्यो भन्नुहोस् न मलाई।
सामाजिक सञ्जालमा जुहारी चल्या छ।
त्यस्ता सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ, रामले बोल्यो कि श्यामले बोल्यो कि हरिले बोल्नु न किलाई कितान साथ भन्नुहोस् त, म पनि चिनिहाल्छु नि मान्छे सबै।
शेरबहादुर आएपछि हुन्छ के अब
के पनि हुँदैन, योभन्दा विध्वंस हुन्छ, योभन्दा नराम्रो हुन्छ,
भने के पाए त नेपाली जनताले?
के पनि होइन, नथिङ।
अब
बोझ। अब नेपाली जनताले के पाए भनिदिउँ? ऋणको भार पाए, एमसिसी पास हुन्छ, त्यसपछि अर्को आपत पर्छ, त्यसपछि महँगाई बढ्छ, मनपर्दो हुन्छ।
एमसिसी पास हुन्छ,
अब यहाँ चाहिँ गुन्डा राज त छिटै थियो, अझ गुन्डा राज बढ्छ, भूमाफियाहरू, यो मेडिकल माफियाहरूको बोलबाला चल्छ, त्यही हो अस्तव्यस्त।
जताततै अस्तव्यस्त। भनेपछि शेरबहादुर देउवा आए पनि जुन जोगी आए पनि कानै चिरेका भन्ने उखान छ, त्यही हो।
त्यही सम्झिनुहोस्, त्यही हो।
हस् भरतजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्, नमस्कार।